त्यो पुत्का त्यहाँ बसेको बेलामा त्यो रुखै काट्नु
रुखै काटेर आउनु पऱ्यो त्यसलाई चाहिँ।
रुखै काट्ने हो नि, रुखै काट्ने हो नि,
हो र? त्यसको त्यो जो जो चिजहरू छ पुत्काको बिउहरू अथवा बच्चाहरू तिनीहरू बोकेर ल्याउने होइन?
सकिन्छ भने
होइन, म त हातले समातेर
होइन मौरी जस्तो होइन कि, मौरी जस्तो यो राना पक्रेर होइन, यसलाई चाहिँ त्यो जुन बसेको छ नि त्यसको त्यही उयो काटेर लिएर आउने हो।
मौरी जस्तो होइन क्या,
यही यो जुन काटेको चाहिँ यही बसेको चाहिँ यही काटेर ल्याउनु पर्यो।
पहिला ऊ जुन बसेको त्यही हो। यसको
ए हो र? लु अचम्मको कुरा। जस्तै यो जुन बनाएको छ नि यसले यो चिज, यो आफै बनायो कि तपाईँहरू बनाउनुको?
आफूले बनाएको हो नि।
यो
भित्रकोमा हेर्नु न, त्योभन्दा लामो छ।
त यो के अरे राँगाको आन्द्राहरू जस्तो देख्छु त।
ऊ त्यो भित्रको हेर्नुहोस् त, ऊ त्यसमा हेर्नु त कति लामो छ, त्यसमा 1 फुट जतिकै छ। ऊ त्यो भित्रको ज्यादा रहेछ, अझ काटेर नि अझै लामो छ।
एक फुटमा ज्यादा थियो, मैले काटेको।
कुन चाहिँ उपरको? ए हो त रहेछ। नमस्कार, म सन्तोष बेगा। आज चाहिँ हामी तपाईँहरूलाई अनौठो विषयवस्तु बारे जानकारी दिँदैछौँ। पुत्काको मह कसरी बनाइन्छ, जङ्गलमा पाउने पुत्का घरमा कसरी ल्याउन सकिन्छ र घरमा कसरी उत्पादन गर्न सकिन्छ, यो विषयमा जानकारी दिँदैछौँ। आज चाहिँ हामी तपाईँहरूलाई प्रत्यक्ष जङ्गलमा पाउने पुत्काको मह आज घरमै यसरी पछाडिपट्टि देख्न सक्नुहुन्छ, डुँडहरूमा चाहिँ राखिएको छ। यसबाट चाहिँ पुत्काको मह उत्पादन गरिन्छ। यो विषयमा हामी जानकारी दिँदैछौँ। भिडियो हेरिसकेपछि कृपया कमेन्ट बक्समा प्रतिक्रिया र भिडियोलाई सेयर गरिदिनु होला। र आज घरमै उहाँहरूले पुत्काको मह तयारी गर्दै हुनुहुन्छ, कसरी गर्नुहुन्छ त्यो विषयमा तपाईँहरूलाई जानकारी दिँदैछौँ। अब यो बाटो चाहिँ यही हो। यो हाङ्गिम भन्दो रहेछ यो ठाउँको नामलाई, माई नगरपालिका वार्ड नम्बर 5 मा पर्ने। र अब यो बाटो गएर ऊ परको सुन्दर डाँडा छ, त्यो परको डाँडामा चाहिँ हामी जाँदैछौँ। त्यो साइडमा चाहिँ उहाँको घर छ अरे। र हामी तपाईँहरूलाई पुत्काको मह देखाउनेछौँ। निलो टिन लगाएको घर पुग्नुपर्ने बाटो चाहिँ यस्तो छ है, यतापट्टि जानुपर्ने। हामी यस्तो पिरको बाटो आएको जाउँ होइन। हामी तपाईँहरूलाई पुत्काको मह पाउने ठाउँमा लाँदैछौँ। जङ्गलहरूबाट पुत्काको मह निकालेको देखिरहेको थिएँ भिडियोहरूमा, त्यो पनि प्रत्यक्ष रूपमा देखेको थिइनँ। र आज चाहिँ प्रत्यक्ष रूपमा पुत्काको मह हेर्न पाउँदैछु, खुसी लागेको छ। कस्तो रहेछ त यहाँनिर एक दुईवटा घार पनि देख्न सकिन्छ, माउरीको अथवा के को घार हो होइन। यो घार पश्चात हामी तपाईँहरूलाई पुत्काको मह निकालेर देखाउँदैछौँ, कस्तो रहेछ हेरेर प्रतिक्रिया दिनु है। जाँदैछौँ हामी। यो महको घारहरू के अरे माउरीको घारहरू पनि देख्न सकिन्छ। यसरी घरको वरिपरि चाहिँ घार राख्नु भएको छ उहाँले। माउरी भन्दा नि अझै फरक चिज हो नि त होइन। अनि यसरी पुत्का चाहिँ अनि बस्छ त, यो के चाहिन्छ यसलाई राख्नको लागि चाहिँ?
यत्तिकै यो डुँड मात्रै भए पुगिहाल्यो, डुँड भए पुगिहाल्यो यति हो।
हजुर हो र,
जति बसेको छ त्यही भागलाई यता र उता काटेर लिएर
यसलाई पनि रानो चाहिन्छ?
रानो चाहिन्छ, रानो हुन्छ।
ए होइन। अनि त्यसलाई काट्दाखेरि त अब काट्दाखेरि त पुरा हल्लिन्छ होला होइन, अप्ठ्यारो हुन्छ होला। पुत्का भाग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
भाँचिनु त भाँचिँदैन, अलि लत छरियो भने चाहिँ भाँचिन्छ,
भाग्छ भन्नुहुन्छ, भाग्दैन।
अलिक जोगाएर गर्नु पर्यो
जोगाएर काट्नु पऱ्यो नि, जोगाएर चाहिँ त्यही त यो अलिकति अप्ठ्यारो विषयवस्तु।
हो नि।
यहाँनिर अब यताबाट यो यहाँनिर छ देखेपछि ठक्क यता माथि र तल काट्नु पऱ्यो है।
हो, त्यो पनि चाङ कसेर चुङ्सी बनाएर।
चाङ कसेर भनेको मैले बुझिनँ।
अब रुखमा त त्यसै सकिँदैन, त्यसो
डल्लै रुख ढाल्नु भन्दाखेरि सक्नेसम्मलाई चाहिँ अब तपाईँले हाँगामा गएर
पुरै रिस।
ए
डल्लै रुख काट्नु भन्दाखेरि
अँ
कापे लगाएर
बिल्डिङ घर बनाएको जस्तै।
अन्त नि
माथि चढेर रुखमाथि चढेर काट्नु।
माथिबाट लगाएर होइन, मतलब त्यो यो काट्न चाहिँ मेसिनले काट्ने होला कर्र पारेर। अनि माथि पहिला अर्कोलाई बाँध्नु पर्यो, हाँगाहरू सबै हाँगा बाँध्नु पर्यो। आफ्नै मान्छे त धेरैजना चाहिन्छ होला होइन। पहिला बाँध्नु पर्यो माथिको रुखको हाँगाहरू, अनि त्यस पछाडि बाँधेपछि जोगिनु पर्यो,
जोगेर बसेर काट्नु
काट्नु पर्यो। फेरि यो अलि बेसी घारघुर भयो हल्लियो भने फेरि पुत्का भाग्छ।
मौरी चाहिँ बोरामा खाँदा हुन्छ, यो चाहिँ अलि हुँदैन।
त्यही त नि, यो जस्तै यो पुत्का मलाई अचम्म लाग्ने कुरा जस्तै यो जुन यसको यो बाहिरको बनाएको छ नि, यो मान्छेले थप्नु पर्दैन यसलाई,
हजुर,
पर्दैन।
यस्तै हो ठ्याक्कै टुटी होइन।
बनाउने यो टुटी टुटी भन्छ।
मतलब यो चाहिँ हेर्दाखेरि चाहिँ नि राँगाको छाला हुन्छ नि, सुँगुरको छाला हो, त्यस्तो खालको सुँगुरको छाला रे, सुँगुरको आन्द्रा हुन्छ नि, हो त्यस्तो हो र।
यसलाई यो फेदमा भाँचिदियो भने बढाउँदै जान्छ क्या उसले।
यो भाँचियो भने
भाँचेर मान्छेले यो पनि औषधि हुन्छ, यो मान्छेलाई धेरैको लागि औषधि हुन्छ यो पनि।
ए यो छेउछाउको यिनीहरू
मान्छेलाई भन्छ नि अब यो मान्छेलाई अब गाउँघरमा जागित्र लाग्यो के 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 सिने भेट्यो, त्यस्तोमा मान्छेले यस्तो अलिकति जलाएर सुँग्दाखेरि धेरै औषधि भन्छ।
होइन, के अरे सिने भिने लाग्यो हो त्यस्तो। पुत्काको म यसो गरेर नाकहरूमा यसो यसो दल्छन् नि होइन। होइन, यो पुत्काको म जस्तै बजारमा बिक्री गर्न ल्याएको हुन्छ नि मान्छेहरूले, त्यतिखेर अलिक महँगो महँगो हुन्छ होइन। यो के अरे जस्तै यो अहिले पुत्काको मह यहाँबाट तपाईँहरूले बिक्री वितरण गर्नुपर्ने कति पैसा लिन्छन् होला लगभग लिनुहुन्छ तपाईँहरूले?
यो चाहिँ अहिले भान्जाले केजीको लिटरको भनौँ न, केजीकै 50,000 लिइरहेको छ।
होइन त्यस्तो धेरै त आउँदैन, यसो थोरै थोरै
थोरै थोरै होला नि, अलिअलि।
एउटा डुँडमा आधी केजीसम्म।
ए
हजुर,
मुसिले पर्छ होला।
यो निकाल्न चाहिँ कसरी निकाल्न फेरि यो अनौठो कुरा
यसलाई साइडबाट उ गरेर यसको भित्रको मह राख्ने उयो ढिका चाहिँ फुटाउनु पर्यो।
होइन, मतलब यो साइडको यो उकिन्छ यो, ए यसलाई ठ्याक्क उकायो,
त्यो त बुच्चाको त छ।
यो ठ्याक्क यो काँटी अलिअलि अल्झाएको छ।
यस्तै हुन्छ। यी हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, यहाँ भयो, अनि यहाँ पनि हेर्नुहोस्, यहाँ आएर
ए हो यहाँनिर रहेछ
यसको यहाँनिर लाइट बाल्दा
हेर्नुहोस्,
ए
देखिन्छ पनि होला।
यहाँ पनि हेर्नुहोस्,
ल म त्यहाँ पनि हेर्छु ल।
कुन चाहिँमा अघि देखिँदै थियो नि
ए अँ यो फर्के जस्तै, ए यहाँनिर यसको त लामो रहेछ नि त यो, हेर्नु त।
यताबाट हजुर हो त, यताबाट यहाँ
लाइट बाल्यो हो त्यहाँ पुत्काको गुँडै देखिन्छ खै, बालिदिन्छ देख्नु हो त्यो म बस्ने चाहिँ हो तिनीहरू।
ए फर्किनु ल लाइट यसको यहाँ। ए ओ रगत, ए अँ हो, यो त अनि धमिराको जस्तै घर बनाउँदो रहेछ त।
त्यस्तै हुन्छ, त्यसलाई फोरेर भित्र म बस्ने उयो हुँदो रहेछ ढिक्का।
ए हो र, यो जस्तै मैले चाहिँ यो देख्दाखेरि धमिराको त्यो डिल हुन्छ नि, अँ डिलहरू जस्तो।
कमिलाहरूको बाउला जस्तो
ए कालो कालो हुँदो रहेछ नि। यो त निकै पुरानो होला अलि, यो काठ पनि पुरानो पुरानो भएछ, निकै पुरानो भएछ।
पुरानै
त्यसको टुटी नै हेर्नु, यसको त 1 फुटभन्दा लामो भइसक्यो चुनाएर राखेर पनि।
त्यही त, यो निकै लामो भएछ।
भाँचेर राख्ने बेला भएछ टुटी।
यो त नि, यो पनि दबाई हुन्छ अरे नि त नि होइन?
दबाई हुन्छ।
यो एउटा डुँडमा कतिवटा भित्र होला सङ्ख्या?
अब खै त्यो चाहिँ जान्न
अन्दाज यो यसो अन्दाज गर्दाखेरि यतिवटा चाहिँ हुन्छ होला, घार घार घुरघुर गर्दा हुन्छ नि।
2 लाख जति 2 लाख जति त हुन्छ नि,
अब त्यो चाहिँ
होइन, त्यत्रो साह्रो 2 लाखे त हुँदैन होला, 2 लाख अट्दैन होला कि
त्यो मेसिनले त हुन्छ, अनि झिँगा जात्रा पनि हुँदैन।
ए हजारदेखि 5-6 हजार हुन्छ।
एउटामा?
400-500 देखि
त्यहाँ कहाँ 4-5 6 1000देखि 6000 7000 हुन्छ।
होइन, सानो सानो त हुन्छ पुत्का, यत्रो यत्रो
2000 भन्दा कम्ती चाहिँ छैन।
ए पुत्काको सङ्ख्याभित्र
हुँदै हुँदैन
भित्रपट्टि।
हुन्छ होला, भित्र धेरै।
हो कि नि त। यो अलिकति किराको
यो काठ काट्नलाई बिहान बेलुका राति कुन समय चाहिँ पाएको हुन्छ?
त्यो जुनै समयमा काट्न पनि सकिन्छ, मौरी जस्तो चिल्दैन
राति
मौरी जस्तो
हो,
सजिलो हुन्छ यो।
सजिलै हो,
राति। यसले चिल्न त चिल्छ होला नि, कहाँ यसो चिल्दैन?
चिल्दैन।
त्यो त यसो हेर्दा चाहिँ माउरीको प्रजाति छ। बाबा
मौरीकै प्रजाति हो यो।
तर चिल्दैन।
देख्न सक्नुहुन्छ यो घार चाहिँ यो कुनै बनाइएको होइन र यो चाहिँ जहाँ पुत्काले चाहिँ गुँड लगाउँछ, जुन जङ्गलमा जुन रुखमा चाहिँ पुत्काले घार बनाउँछ त्यो रुखलाई चाहिँ यसरी काटिन्छ र काटेर यो ओरिजिनल जहाँ चाहिँ यो घार हुन्छ त्यही रुख चाहिँ काटेर ल्याएर यसरी चाहिँ यहाँनिर राखिन्छ होइन। र त्यही जुन काटेको रुख हुन्छ त्यो नै काटेर ल्याउनु पर्ने हुन्छ है। तसर्थ तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो छ यहाँको दृश्य।